अब कमेन्टबाट हेरौँ। कमेन्टबाट हेर्दाखेरि एकेजिसिएलको भनिदिनुहोस् न सर भनेर भन्नुभएको रहेछ। यसको हेरौँ है। अब एकेजेसिएलको हेर्ने हो भने फन्डामेन्टल आधारमा यसलाई राम्रो नै मान्न सकिन्छ, किन भन्दा यसको पब्लिक सेयर 2 करोड मात्र रहेको छ। र त्यसै गरेर यसको इपिएस हेर्ने हो भने पोजिटिभ 2.25 रहेको छ। DIS EPS 2.25, net worth रहेको छ 90 रुपियाँ। र यसको चाहिँ फन्डामेन्टल आधारले यसलाई बेस्ट नै मान्न सकिन्छ। तर अहिलेको सिचुएसनमा हाइड्रो पावर सेक्टर नै एउटा सपोर्टको के अरे एउटा रेसिस्टेन्स एरियामा आएर चाहिँ आज केही रियाक्सन देखाएको छ। यदि भोलिको दिनमा यहाँबाट चाहिँ एउटा मुभ लिन्छ भनेदेखि एकेजेसिएलमा पनि राम्रो मुभ आउनेछ। हाइड्रो पावर सेक्टर वाइजली नै हेर्दाखेरि चाहिँ एउटा रेसिस्टेन्स एरियामा आएर केही रियाक्सन देखाएको छ। अब भोलिको दिनमा हाइड्रो पावर सेक्टर बढ्छ अर घट्छ, योबाट चाहिँ हामीले त्यसको पनि डिसिजन लिनु उत्तम हुन्छ। यदि मार्केट घटे नै पनि जब यो 204 भन्दा तल जाँदैन तबसम्म यसमा डराउनु पर्ने अवस्था भने छैन। हामी यस्तो स्टकहरूमा छिर्दाखेरि लङ टर्म तथा मिड टर्मको लागि प्रवेश गर्नु राम्रो हुन्छ। सर्ट टर्ममा एउटा थोरै बढ्दाखेरि प्रफिट बुक गरिहाल्ने भन्दा पनि यदि घटे नै पनि हामीले रियाक्ट गर्ने पाराले, अर्थात् 200 भन्दा तल जान्छ भनेदेखि स्टप लस गर्ने पाराले चाहिँ हामी यसमा मजाले छिर्न सक्छौँ। पहिलाको चाहिँ एकदमै राम्रो बढोत्तरी भएको कारणले गर्दा 200 भन्दा तल जान्छ भनेदेखि चाहिँ यसमा स्टप लस गर्ने र 200सम्म चाहिँ हामी रियाक्ट गर्ने पाराले हामी मजाले छिर्न सक्छौँ। अहिले यसलाई प्रफिट बुक गरिहाल्ने, अर्थात् केही करेक्सन आयो भनेर आत्तिहाल्नुभन्दा पनि अहिले भने वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। सेक्टर वाइजली हेर्दा हाइड्रो पावर सेक्टर चाहिँ केही करेक्सन दिन्छ कि जस्तो जुन एउटा रेसिस्टेन्स एरिया टच गरेर फर्किएको भएर यसमा अहिले एड गरिहाल्नुभन्दा पनि भोलिको दिनमा हाइड्रो पावर सेक्टर बढ्छ भनेदेखि एड गर्ने र यदि भोलिको दिनमा हाइड्रो पावर सेक्टर करेक्सन आउँछ भने वेट एन्ड सीमा बसेर केही तल एड गर्नु चाहिँ उत्तम हुन्छ एकेजेसिएल हेर्दाखेरि। त्यसै गरेर हामीले ब्रोकर एनालाइसिसबाट हेर्ने हो भने एकेजेसिएललाई चाहिँ 45 नम्बरको ब्रोकरले एकदमै टप होल्डिङमा 45 नम्बरको 45-50 रहेको छ भने टप बाइङमा रहेको छ 45, 57, 48 नम्बरको ब्रोकरले टप बाइङमा रहेको छ। र त्यसै गरेर टप सेलरबाट हेर्ने हो भनेदेखि 57, 1, 55 नम्बरको ब्रोकरहरू चाहिँ टप सेलिङमा देखिन्छ। जबसम्म यो जुन 45 नम्बरको ब्रोकरले सेलिङ दिन थाल्दैन तबसम्म हामी त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन। टप बाइङ पनि 45को छ र टप होल्डिङ पनि 45 नम्बरको ब्रोकरको रहेको छ। अब फाइनल्ली यसमा चाहिँ भोलिको दिनमा बजारले हाइड्रो पावर सेक्टरलाई के गर्छ, हाइड्रो पावर सेक्टरमा मुभ आउन थाल्यो भनेदेखि।